दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था कस्तो छ त? उपचार जारी, उपचार कस्तो भइराखेको छ, यसको पुरा जानकारी। रासोपाको महाधिवेशनको तयारी तीव्र, सभापति लामिछानेको नेतृत्वमा मूल समिति गठन। संसदमा पहिलो सम्बोधनबाटै गम्भीर विवादमा बालेन, विपक्षी र विज्ञले भने कि क्षमा माग कि राजीनामा देऊ, यस्तो आयो अवस्था। राप्रपाले भन्यो नेपाल भारतको भूमि मिचेको भन्नु प्रधानमन्त्रीको अपमानित अभिव्यक्ति। बालेन्द्रको भनाइबारे नारायणकाजी श्रेष्ठको टिप्पणी, संसदमै उभिएर माफी मागुन्। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति संसदहरूमा आपत्ति। लामिछानेको अध्यक्षतामा रासपा महाधिवेशन मूल आयोजक समिति गठन। प्रधानमन्त्रीको अभिव्यक्ति सार्वभौम सत्ताप्रतिको घात भएको जेनजी नेता शाहको भनाई। रासपाको सचिवालयको बैठक आज संगठनात्मक र समसामयिक विषयमा छलफल हुने। दिनभरि चर्चामा रहे सांसदसँग प्रधानमन्त्रीको सवाल जवाफ, कुन सांसदसँग कस्तो प्रश्न, यसको पुरा जानकारी। तुलसाको नानाथरी धन्दा, एकै व्यक्तिसँग 4.5 करोड रुपियाँ, अरूलाई फसाउँदा आफै फसिन्। कक्षा 11 र 12 को छात्रवृत्ति छनौट परीक्षा सम्पन्न, योग्यता सूची 24 घण्टाभित्र प्रकाशन गर्ने। अबको चुनावमा म महासंघको अध्यक्षको स्वाभाविक उम्मेद्वार हो, जितेरै छाड्छु। आँखामा खुर्सानीको धुलो हालेर लुटपाट गर्ने दुईजना पक्राउ। प्रधानमन्त्रीको सीमा अभिव्यक्तिप्रति संविधानविद आचार्यको आपत्ति। स्थानीय हाट बजारमा उपभोक्ताहरूको घुइँचो। रविले बोलाए सचिवालयको बैठक। डोल्पामा यासा गुम्बा टिप्न गएका एकजनाको मृत्यु। प्रधानमन्त्री शाहको पदमा बस्ने नैतिक अधिकार छैन, भीम रावलको जिकिर। के के भने त प्रधानमन्त्रीको अभिव्यक्तिपछि नेताहरूले, यसको पुरा जानकारी। संसदभित्र प्रतिवाद नगरेका वर्षमानले बाहिर निस्किएर भने प्रधानमन्त्रीले माफी माग्नुपर्छ। दर्शकबिन भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको केही भूमि मिचेको हुन सक्ने आशय व्यक्त गरेको भनाइप्रति विभिन्न दलका सांसदहरूले तीव्र आपत्ति जनाएका छन्। संसद परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्रीको अभिव्यक्तिलाई दुःखद र खेदजनक भएको बताएका छन्। उनले भने संसारभरि एउटा राष्ट्र प्रमुख जस्तो यस्तो देखियो जसले हामीले अरूको सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिनुभयो। मिचेको हो कि होइन कुरा भन्नु सरकारसँग माग गर्छौँ। प्रधानमन्त्री बालेनले अरूको सीमाना हामीले मिचेको छौँ भन्नु दुःखजनक र खेदजनक छ उनले बताएका छन्। राईले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा सम्बन्धी दाबीलाई कमजोर बनाएको जिकिर गरे। उनले भने हाम्रो मिचिएको भूमिमाथि दाबी गर्दा उहाँले कमजोर साबित गर्ने नजिर स्थापना गरिदिनु भयो। हिजोको सरकारलाई गलत भन्थ्यौँ, तर हिजोको सरकारले कोहीले सीमा मिचेको भनेको थिएन। यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पर्याप्त अध्ययन र तथ्य बिना नेपालले भारतको भूमि मिचेको निष्कर्षमा पुग्न नसकिने बताएका छन्। उनले भारत नेपाल खुल्ला र लामो सीमा भएका कारणले कतिपय स्थानमा सीमाङ्कन तथा व्यवस्थापन विषयहरू हुन सक्ने बताउँदै उनले भने नेपालले भारतको सीमा मिचेको कुरा अध्ययन नगरी भन्न सकिँदैन। यस्तो तथ्य मैले बुझेको छैन। धेरै ठाउँमा जोडिएको भूभाग भएको देश भएकाले एक अर्काका सीमाहरू व्यवस्थित गर्नुपर्ने र यताबाट उता र उताबाट यता मिलाउनु पर्ने विषय हुन सक्दछन्। यसमा दुवै पक्ष बसेर गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो भन्ने कुरा हो, बुझ्नुपर्छ उनले बताएका छन्। नेकपा एमालेका सांसद गुरु बरालले प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमाथि चोट पुगेको बताए। उनले भने प्रधानमन्त्रीले दुई देशको सिमानाको विषयमा नेपाल र भारतको बीचको सिमानाको विषयमा जे जवाब दिनुभएको छ त्यसले देशको शिर झुकेको र हामी नेपालीहरू गम्भीर भएका छौँ उनले बताएका छन्। त्यस्तै नेपाल भारत सीमा र विशेष गरी कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र नेपालको भूमि भएको भन्दै उनले सरकारको दायित्व आफ्नो भूमिमाथि अधिकार स्थापित गर्नुभएको बताएका छन्। नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेको आवाज र कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपाली भूमि हुनुपर्छ, सरकारद्वारा आफ्नो भूमिमाथिको अधिकार स्थापना गरिनुपर्छ भन्ने नेपालको समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने अभिव्यक्ति सबैको नेपालीको शिर झुकेको उनले दावी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको तयारीका लागि पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरेको छ। पार्टीले जारी गरेको जानकारी अनुसार प्रथम राष्ट्रिय महाधिवेशन आगामी 7, 8 र 9 असारमा चितवनमा आयोजना हुनेछ। गठित मूल आयोजक समितिको अध्यक्षमा सभापति रवि लामिछाने रहेका छन्। समितिका सदस्यहरू डाक्टर सोडी वाग्ले, करविन्द्र बुर्लाकोटी, भूपदेव शाह, विपिन कुमार आचार्य, लिमा अधिकारी, बसुमाया तामाङ, मनिष झा, विराज भक्त श्रेष्ठ, दीपक राज बोहरा, गणेश पराजुली, सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल, सरिता गेवाली तथा सागर ढकाल रहेका छन्। यसका साथै पार्टीको पूर्ण केन्द्रीय समिति सदस्यहरू तथा सबै प्रदेश सभापतिहरूलाई पनि मूल आयोजक समितिमा समावेश गरिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको रोस्टमबाट नेपाल भारत सीमा विवाद सम्बन्धी विषयमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत लिङ्गदेनले सीमा जस्तो संवेदनशील विषयलाई प्रधानमन्त्रीले प्रस्तुत गरेको शैली आपत्तिजनक रहेको बताएका छन्। लिङ्गदेनले लेखेका छन्, प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम संसदको रोस्टमबाट सीमा जस्तो संवेदनशील विषयमा आज जसरी प्रस्तुत गर्नुभयो त्यो आपत्तिजनक छ। भारतद्वारा नेपाली भूमि अतिक्रमणको विषय नयाँ नभए पनि नेपालले छिमेकी भारतको भूमि मिचेको भनेर प्रधानमन्त्री रोस्टमबाट नै अप्रमाणित अभिव्यक्ति दिनु सर्वदा अनुचित भएको राप्रपाको बुझाइरहेको छ। उनले उक्त विषयमा प्रधानमन्त्री बालेन शाह सरकारले 17औं राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति भएको बताएका छन्। आइतबार संसदमा सांसदले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री शाहले भारतले मात्र नेपालको सीमा मिचेको नभई नेपालले पनि भारतको सीमा मिचेको बताएका थिए। उक्त अभिव्यक्तिप्रति पूर्व अर्थमन्त्री समेत रहेका शर्माले आपत्ति जनाएका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपालले भारतको सीमा जग्गा मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति आपत्तिजनक छ। प्रधानमन्त्री शाहले दिएको उक्त अभिव्यक्तिको आलोचना भइराखेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता डाक्टर धवल शमशेर राणाले पार्टी परित्याग गर्दै विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने नयाँ राजनीतिक अभियान अगाडि बढाउने घोषणा गरेका छन्। राणाले आइतबार सार्वजनिक गरेको वक्तव्यमा शुभेच्छुक सहयोद्धा र सहयात्रीहरूको राय सुझावका आधारमा आगामी राजनीतिक बाटो तय गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। डाक्टर राणाले देशभित्र र विदेशमा रहेका नेपालीबाट प्राप्त सुझाव तथा शुभेच्छालाई आधार मानेर समयको पदचाप र जनभावना अनुरूप अगाडि बढ्ने बताएका छन्। उनले राप्रपामा रहँदा 4 वर्षसम्म पार्टीले जनभावना अनुकूल अघि बढाउने प्रयास गरे पनि सैद्धान्तिक दुविधा र विरोधाभासका कारणले अपेक्षित दिशामा अगाडि बढ्न नसकेको दावी गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले प्रतिनिधि सभामा प्रधानमन्त्रीले नेपाल भारत सीमा सम्बन्धी विषयमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उक्त भनाई संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पुनले प्रधानमन्त्रीको हामीले पनि भारतको जमिन मिचेका छौँ भन्ने अभिव्यक्ति राष्ट्रियता र भौगोलिक अखण्डता विरुद्ध रहेको बताएका हुन्। उनले प्रधानमन्त्रीको उक्त भनाइबारे तथ्यसहित स्पष्ट पार्नुपर्ने, आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने तथा सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्री भारतको जमिन मिचेका रहेछौँ भन्नु राष्ट्रियताको यो भौगोलिक र अखण्डता विरुद्ध र प्रधानमन्त्रीज्यू तुरन्त तथ्यसहित प्रस्तुत हुनुपर्छ, हाम्रा कुरा फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ र माफी माग्नुपर्छ पुनले भनेका छन्। उनले प्रधानमन्त्रीको उक्त भनाई कुनै पनि प्रकारको राष्ट्रिय अभिलेखमा रहन नहुने भन्दै संसदको रेकर्डबाट तत्काल हटाउन बताए। हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु असाध्यै गम्भीर विषय हो, यसलाई तुरुन्तै संसदको रेकर्डबाट हटाउनुपर्छ उनले जोड दिएका छन्। उनले भोलिसम्म उक्त व्यक्ति रेकर्डबाट नहटाइएर प्रधानमन्त्रीको क्षमा नमागे प्रतिपक्षी दलले सशक्त प्रतिरोध गर्ने चेतावनी समेत दिएको सरकारको प्रतिक्रिया अनुसार हामी थप कदम चाल्नेछौँ उनले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदमा बस्ने नैतिक अधिकार गुमाएको बताएका छन्। आइतबार प्रतिनिधि सभामा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति दिनु दुखद भएको रावलको सामाजिक सञ्जाल मार्फत बताएका छन्। आज नेपाल र नेपाली जनताका लागि एउटा विस्मरणीय दिन भएको छ, किनकि देशको सार्वभौमसत्ता, अखण्डता र सुरक्षाको प्रमुख जिम्मेवारी वहन गर्नुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री भएपछि नेपालले भारतको जग्गा धेरै ठाउँमा मिचेको थाहा पाए भन्ने जस्तो अत्यन्तै आपत्तिजनक कुरा भन्नुभएछ। नेपालको भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा जोड दिनुको साटो नेपालले भारतको भूभाग मिचेको छ भन्ने झुटा कुरा सदनमा गर्ने व्यक्तिलाई प्रधानमन्त्री पदमा एकछिन पनि बसिरहने नैतिक अधिकार हुँदैन उनले भनेका छन्। प्रधानमन्त्री बालेन्द्रको अभिव्यक्ति पराकान्तरले आफ्नो भूभाग अरू देशलाई सुम्पिने किसिमको भएको उनले बुझाइराखेका छन्। प्रधानमन्त्री नहुँदा अघिसम्म आफूलाई आफ्नो देशको भूभागबारे जानकारी नभएको भन्ने अर्थमा बोल्छ, त्यो कस्तो त्यो व्यक्ति नेपालको प्रधानमन्त्री पदमा आसीन हुनु नेपाल र नेपाली जनताको लागि ठूलो दुर्भाग्य ठहर्दैन त उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री शाहले नेपालले भारतको जग्गा कहाँ कति कति कहिले कहिले मिचेको छ तत्काल नेपाली जनतालाई जानकारी गराउनु पर्ने बताएका छन्। त्यस्तै बिना तयारी संसदहरूको प्रश्नको जवाब दिन खोज्दा प्रधानमन्त्री गम्भीर विषयमा चिप्लिएका छन्। पहिलो पटक संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री शाह देशको सिमाना र अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो गम्भीर विषयमा चुकेका हुन्। बिना तयारी संसदको प्रश्नको जवाब दिन पुगेका प्रधानमन्त्री बालेन स्वयंले मित्र राष्ट्र भारतको सीमा आफ्नो देशले मिचेको भनेपछि सदनमा हंगामा मचिएको छ। सामान्यतः रोस्टमबाट प्रधानमन्त्री बोल्दा राष्ट्रिय अन्तर्राष्ट्रिय विषय र देशको सार्वभौम सत्तालाई ख्याल गर्नुपर्ने हुन्छ, तर प्रधानमन्त्री जस्तो संवेदनशील र शक्तिशाली पदमा बसेको व्यक्तिले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना विषय बनेको छ। यस विषयले सदनमा मात्र होइन, सामाजिक सञ्जाल र सर्वसाधारणले पनि आपत्ति जनाएका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले बिना प्रमाण प्रधानमन्त्रीले छिमेकी राष्ट्र भारतको सिमाना आफ्नो देशले मिचेको भन्ने प्रमाण भए कहाँ छ, कति मिचेको छ जानकारी दिन आग्रह गरिन्। थापासँगै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश मल्लले पनि अन्तर्राष्ट्रिय सम्बन्ध र सार्वभौम सत्ताको विषयमा प्रधानमन्त्रीले रोस्टमबाट बोल्न नहुने भन्दै रेकर्डबाट अभिव्यक्ति हटाउन माग गरे। उनले प्रधानमन्त्री जस्तो व्यक्तिले रोस्टमबाट बिना प्रमाण यस्ता अभिव्यक्ति दिँदा गम्भीर असर पर्ने भन्दै रेकर्डबाट हटाउन माग गरेका छन्। यता नेकपा एमालेका सांसदहरूले पनि यसको विरोध जनाएका छन्। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले अन्तर्राष्ट्रिय सिमाना विवाद कहिले समाधान हुन्छ भनेर राखेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएका हुन्। रोस्टमबाट हौसिएर प्रधानमन्त्रीले भने तपाईहरूले एउटा कुरा अचम्म लाग्न सक्छ, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्र नै थाहा पाएँ, भारतले नेपालको मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने सुनेको छु। त्यसलाई चाहिँ दुई देशका साथीहरूको रूपमा बसेर समाधान गर्ने सोच राखेका छौँ। सीमा विवाद चाँडै नै समाधान हुन्छ। प्रधानमन्त्रीले सीमा विवाद कूटनीति र संवाद मार्फत सल्टाउने वचन दिए, तर त्यो अभिव्यक्तिका कारणले प्रधानमन्त्री अहिले चौतर्फी विवादमा परेका छन्। राजनीतिक विश्लेषक मुमाराम खनाल प्रधानमन्त्रीको यस्ता अभिव्यक्ति दिँदा उनलाई मात्र नभएर राज्य पार्टी र आम नेपाली जनतालाई गम्भीर असर परेको बताएका छन्। उता बजेट सार्वजनिक भएको 1-2 दिनमा अर्थमन्त्रीले पत्रकार सम्मेलनको आयोजना गर्ने परम्परा छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो परम्परा भने कुनै क्रम भङ्ग गर्न चाहेनन्, तर आज भएको पत्रकार सम्मेलन भने अत्यन्तै अव्यवस्थित र कोलाहलपूर्ण रह्यो। अर्थ मन्त्रालयले बजेटबारे जानकारी दिन आज दिउँसो 3 बजे पत्रकारलाई निमन्त्रणा गरेको थियो। अर्थमन्त्री डाक्टर वाग्ले तोकिएको समयभन्दा केही ढिलो गरी हलमा प्रवेश गरे। मन्त्रीको प्रतीक्षा भइरहँदा हलभित्रको दृश्य भने विगतको भन्दा बिल्कुलै फरक र आश्चर्य लाग्दो थियो। सामान्यतः बजेटपछि पत्रकार सम्मेलनमा अर्थमन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, गभर्नर र अर्थ मन्त्रालयका उच्च अधिकारी उपस्थित हुने गरेका थिए। तर यसपटक पत्रकार सम्मेलन कक्षमा पूर्व मन्त्री दीपक कुमार शाह तथा राजसभा सांसदहरू पुकार बम, सुशान्त वैद्य समेत उपस्थिति थियो। पूर्व मन्त्री र बालवाला सांसदहरू पत्रकारको लहरमै बसेका थिए। पत्रकार सम्मेलनमा पत्रकारहरूभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यकर्ता र समर्थक उपस्थित थियो। हलभित्र खुट्टा हाल्ने ठाउँ थिएन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट र चालु आर्थिक वर्षको नीतिबारे आफ्नो धारणा राखेपछि पत्रकारहरूका लागि प्रश्नोत्तर समय दियो। सोही क्रममा हलभित्र भिडभाड र भद्रगोल व्यवस्थापनका कारणले पत्रकार सम्मेलन निकै अशान्त र कोलाहलपूर्ण बनेको थियो। वातावरण तनावपूर्ण र अमर्यादित बन्दै गएपछि पत्रकार लहरमा बसिरहेका पूर्व मन्त्री दीपक कुमार शाह र सांसदहरू बीचमै उठेर सम्मेलन कक्षबाट बाहिरिए। बजेट जस्तो गम्भीर र संवेदनशील विषयमा आयोजना गरिएको पत्रकार सम्मेलनलाई पार्टीको आमसभा जस्तो बनाइएको भन्दै उपस्थित सञ्चारकर्मीले आपत्ति जनाएका थिए। सूचना सङ्कलन र प्रश्न सोध्नका लागि सहज वातावरण बनाउनु पर्नेमा मन्त्रालयले राजनीतिक कार्यकर्ता र असम्बन्धित व्यक्तिहरूलाई भित्राएर पत्रकार सम्मेलनलाई भद्दा बनाएको आरोप पत्रकारले लगाएका छन्। बजेट जस्तो गम्भीर र संवेदनशील विषयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पार्टीको आमसभा जस्तो बनाइएको भन्दै उपस्थित सञ्चारकर्मीले आपत्ति जनाएका हुन्। सूचना सङ्कलन र प्रश्न सोध्नका लागि सहज वातावरण बनाउनु पर्नेमा मन्त्रालयले राजनीतिक कार्यकर्ता र असम्बन्धित व्यक्तिलाई भित्राएर पत्रकार सम्मेलनलाई भद्दा बनाएको आरोप पत्रकारले लगाएका छन्।